अर्जेन्टिनाको। तर यसपालि चाहिँ अब इङ्ल्यान्डले जित्छ अरे।
ऐसे तो नहीं होता है।
इङ्ल्यान्डले चाहिँ किन जित्छ भन्दाखेरि चाहिँ अब त्यहाँ साथीभाइहरू छ, अनि साथीभाइहरूले बोनस पाउँछ, छुट्टी पनि पाउँछ भनेर चाहिँ। भाइ राजा, ल मजाले सर्भिसिङ गरेर आउनु है। सर्भिसिङ गर्नु गइरहेछ क्या, नयाँ बाइक हो नि त, त्यही भएर चाहिँ जोस जागर चाहिँ ओभर लाग्छ। साउथ अफ्रिका र मेक्सिको चाहिँ अलिकति प्रेडिक्सन भन्नु न, कसले कति गोल हान्छ भनेर।
फर्स्ट गेममा चाहिँ अफ्रिकाले 2-1 ले चाहिँ जित्छ जस्तो लाग्छ।
त्यही प्रेडिक्सन चाहिँ मेक्सिकोले 2 अनि साउथ अफ्रिकाले 0 है त। यो हाम्रो बेलबारीमा चाहिँ एकदम मोटो दाई हुनुहुन्छ है, हाम्रो प्यारो।
उसको राखी सावन्तको इन्टरभ्यू हेरिस्?
हेरिन्।
मलाई अर्जेन्टिना गेम लाग्छ, त्यसमा नेमार चाहिँ राम्रो खेल्छ।
बहिनी, तपाईँहरू चाहिँ कसको सपोर्टर अरे? ए, हाम्रो आदरणीय दाईले चाहिँ हाम्रो भाइलाई यसरी बल खेल्ने, हाम्रो बेल्लारी फुटबलको कोच म्यानेजर चाहिँ हो भने हाम्रो दाई आदरणीय दाई। ल हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अनि वर्ल्ड कप चाहिँ हाम्रो बेल्लारीमा चाहिँ आजदेखि चाहिँ सुरु भइसकेको छ, तपाईँहरूकोतिर पनि सुरु भइसकेको छ होला। यहाँ हेर्नु सक्नुहुन्छ है त, यो चाहिँ हाम्रो ठ्याक्कै नगरपालिका जाने चोकमा चाहिँ आज रातिदेखि चाहिँ सुरु हुन्छ। सम्पूर्ण बेलबारीवासीहरू चाहिँ हेर्नु चाहनुहुन्छ भने चाहिँ यो फल्स क्याफेको अगाडि तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ है त। यहाँनिर ट्याक्क लोकेसन यता भयो। यहाँ चाहिँ यो चाहिँ वर्ल्ड कपको चाहिँ अर्गनाइज गर्नुभएको छ हाम्रो फल्स क्याफेको दाई, हाम्रो रुपेश खनाल दाई, सुमन धिमाल, मन्जिल भाइ, अरू सबै यहाँ भएको सबैजनाले चाहिँ अर्गनाइज गर्नुभएको छ। यहाँ बाई the way अरू नामहरू छुट्यो भने चाहिँ हाम्रो रुपेश दाईले भन्नुहुन्छ, यो हल्का भनिदिनु होला, यहाँ नलजाइकन न भन्नु न। अनि ल यसपालिको वर्ल्ड कपमा चाहिँ हाम्रो मन्जिल बाबाले चाहिँ कसलाई सपोर्ट गर्नुभएको छ भन्नु त?
मैले चाहिँ पोर्चुगललाई।
भाइ राजाको? तपाईँको? आम्मामा। तेरो चाहिँ?
ब्राजिल।
ब्राजिल, यस, ब्राजिल। दादा त अब यहाँ फेरि त आयो होला। झन्डा। दादाले यहाँ झन्डा हालिसक्नु भएको छ, के को फ्यान भन्नु नि? दादा चाहिँ यहाँ पुरै यो अर्जेन्टिनाको फ्यान है यहाँ। दादा, यो अलिकति आजको यो वर्ल्ड कपको बारेमा अलिकति भनिदिनु न हेर्नु आउने इच्छुकहरूलाई चाहिँ।
अब आज राति 12:45 को गेम छ होइन। अनि अब पोसिबल त हुँदैन होला, तर पनि हामी त्यो ओपनिङ गेम भएको कारणले गर्दाखेरि ओपनिङ सेरेमनी अनि फर्स्ट म्याच चाहिँ हामी हेर्छौँ।
हजुर, हजुर।
हाम्रो इनकेस अब पानी पऱ्यो भने हामी भित्र क्याफेमा पनि।
अन्त इनकेस यहाँ चाहिँ गर्दा गर्दै पानी पऱ्यो भने चाहिँ ठ्याक्कै यहाँभित्र पनि छ है यहाँ। सोल्टी राजा, ल मेरो भ्लगमा आइज। अनि तपाईँ चाहिँ यसपालि चाहिँ कसलाई सपोर्ट गर्नुहुँदैछ वर्ल्ड कप चाहिँ? पोर्चुगल। आम्मा, यहाँ त सबभन्दा धेरै त दादा पोर्चुगल भइसक्यो त हौ त। तर यसपालि चाहिँ धेरै वर्ष पछाडि भन्दा नि पोर्चुगलको चाहिँ सबैभन्दा स्ट्रङ टिम छ है। यो चाहिँ धेरै वर्ष पछाडिको चाहिँ सबैभन्दा राम्रो स्ट्रङ टिम चाहिँ पोर्चुगल छ। अनि मिडफिल्ड चाहिँ वर्ल्डको खतरा।
पूर्व खेलाडीलाई।
पूर्व खेलाडी, हाम्रो पूर्व खेलाडी सोल्टी, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्नुहुँदैछ भन्नु त?
म त तपाईँको अर्जेन्टिना हो।
अर्जेन्टिना, जे जस्तो भए पनि अर्जेन्टिनाको पनि फ्यान चाहिँ छ नेपालमा। अर्जेन्टिना र पोर्चुगलको चाहिँ फ्यान हो।
त्यही भएर मेरो चाहिँ दुश्मन हुन्छ क्या, मलाई अर्जेन्टिना मनै पर्दैन, दुश्मन हो क्या, त्यही भएर मेरो।
सबै हालिदिन्छ हौ, धेरै पर्छ।
केही छैन त, त्यो त पाए त सपोर्ट गर्नु पाइहाल्छ नि, त्यति त सपोर्ट गर्नु पाइहाल्यो नि यो वर्ल्ड कपको। र अनि यहाँ चाहिँ हुन्छ, यहाँदेखि आजदेखि हुन्छ, सबैजना आउनु होला है त यहाँ। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ ठ्याक्कै यो नगरपालिका तल झर्ने नेरी ठ्याक्कै यहाँनिर यसरी छ। वर्ल्ड कपको हाम्रो चाहिँ आजदेखि सुरु हुन्छ है त, आउनु होला है। सम्पूर्ण बेलबारीमा हुने वासीहरूलाई चाहिँ welcome छ है त यहाँ। अर्जेन्टिनाको। तर यसपालि चाहिँ अब इङ्ल्यान्डले जित्छ अरे। इङ्ल्यान्डले चाहिँ किन जित्छ भन्दाखेरि चाहिँ अब त्यहाँ साथीभाइहरू छ, अनि साथीभाइहरूले बोनस पाउँछ, छुट्टी पनि पाउँछ भनेर चाहिँ सबै। अनि आजको चाहिँ ओपनिङ म्याच चाहिँ साउथ अफ्रिका र मेक्सिको छ। अनि म चाहिँ सपोर्ट गरिरहेको छु मेक्सिकोलाई। अनि तपाईँ चाहिँ कसलाई सपोर्ट गर्ने?
मेक्सिको नै हो।
मेक्सिको नै सपोर्ट गर्ने अरे।
होइन, खासमा चाहिँ म पोर्चुगल हो।
प्रो होइन, आजको चाहिँ म्याचमा चाहिँ। अनि त्यसो त म पनि त ब्राजिलको हो नि त।
नेपालको जर्सी लगाइरहनु भएको छ।
नेपालको त नेपाल फरेभर नेपाल हो नि त, नेपाली भएर चाहिँ हुनु परेन त यतिको। खोइ त अनि जर्सी सर्सी छैन वर्ल्ड कपमा सोल्टीको।
होइन, म पर्खिरहेको छु वेटिङमा हो जर्सीको।
पोर्चुगलको अनलाइन मगाइराख्नु भएको छ, सोल्टीको जर्सी अहिले आएको छैन। त्यही हो। अनि आजको चाहिँ गोल चाहिँ कति कति हुन्छ भन्नाले 2-0 हुन्छ होला। भाइराजाको चाहिँ अब चाबी हराएर चाहिँ अलिकति कता कता खोजिरहेछ, उसको चाहिँ यताउति
के छ
यहीँ रहेछ चाबी चाहिँ भाइराजाको मन्जिलको। भाइराजा ल मजाले सर्भिसिङ गरेर आउनु है, बाइकको हो सर्भिसिङ।
यत्रो लामो
ल मेरो भाइले चाहिँ नयाँ अहिले बुलेट झिकेको छ क्या टक्क। यो चाहिँ अब यस्तो पानी परिरहेछ अनि अब सर्भिसिङ गर्नु गइरहेछ क्या, नयाँ बाइक हो नि त, त्यही भएर चाहिँ जोस जागर चाहिँ ओभर लाग्छ क्या नयाँ बुलेट। ल स्टार्ट गर न भाइराजा, लजाइरहेछ भाइराजा। ल आदरणीय दाइलाई पनि म चाहिँ यहाँ सोध्नु गइरहेको छु, आजको ओपनिङ म्याच चाहिँ वर्ल्ड कपको चाहिँ साउथ अफ्रिका र मेक्सिको चाहिँ अलिकति प्रेडिक्सन भन्नु न, कसले कति गोल हान्छ भनेर तपाईँको एनालाइज।
प्रेडिक्सन चाहिँ यस्तो हो, अब मेक्सिको होम ग्राउन्ड हो होइन, मेक्सिको राम्रो टिम पनि हो यसो सम्भावना बुझ्दाखेरि, तर मलाई चाहिँ अफ्रिकाले चाहिँ अलिकति पहिले पनि फ्रान्सलाई सक गरेर होइन, अनि योपालि चाहिँ यो फर्स्ट गेममा चाहिँ अफ्रिकाले 2-1 ले चाहिँ जित्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, ए ठिकै छ त। ल आजको चाहिँ दाइले चाहिँ प्रेडिक्ट गरिसक्नु भएको छ, अफ्रिकाले चाहिँ 2-1 भएर चाहिँ अफ्रिकन विन होइन दाइ। अनि मेरो चाहिँ प्रेडिक्सन चाहिँ मेक्सिकोले 2 अनि साउथ अफ्रिकाले 0 है त। मिल्छ कि मिल्दैन भोलि हेर्नु होला है त। ल लभर हुनुहुन्छ मेरो दाइ चाहिँ पुरै अर्जेन्टिनाको।
यसलाई पनि मैले अर्जेन्टिना जर्सी किनिदिन्छु।
ल अब मेरो नेक्स्ट भ्लगतिर आउँछ है त यो हाम्रो
अर्जेन्टिनाको म्याचको दिन आइज टक्कै लगाएर
जर्सी लगाएको आउँछ अरे यो। ल को को डग लभर हुनुहुन्छ यहाँ कमेन्ट पनि गर्नु होला है त। यसको नाम चाहिँ के अरे दाइ?
जिमी।
जिमी। यो हाम्रो बेलबारीमा चाहिँ एकदम अनौठो दाइ हुनुहुन्छ है, हाम्रो प्यारो दाइ, एकदम एकदम कमेडी गर्नुहुन्छ। अनि यहाँ दाइलाई चाहिँ अलिकति सोध्नु गइरहेछ। दाइ यता हेर्नु न, आजको वर्ल्ड कपमा चाहिँ तपाईँले चाहिँ कुन देशलाई सपोर्ट गरिराख्नु भएको छ?
तैँले अस्ति उसको राखी सावन्तको इन्टरभ्यू हेरिस्?
हेरिनु छुइनँ दाइ।
मलाई अर्जेन्टिना गेम लाग्छ, त्यसमा नेमार चाहिँ राम्रो खेल्छ, अनि मलाई फेरि त्यसको मेन डिमेज एम्बापे धेरै राम्रो लाग्छ भने कुरा नगर न।
भन्नु नि त नि तपाईँले,
अनि गोल चाहिँ रेखा थापाले हान्छ, कुरा नगर न। यहाँ देख न, यहाँ बरु यहाँ
भन्नु न भन्नु, तपाईँलाई चाहिँ यसपालि कसले कुन देशलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ क्या वर्ल्ड कपमा?
ओइ त अलिकति नेपाली क्लियरली बुझेको भन्छ।
यो नमुना दाइ हुनुहुन्छ है हाम्रो चाहिँ
यस्तो खालके के हो? कुन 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 टिमको?
ब्राजिल। म अरे दाइ, म पनि ब्राजिल हो, चस गर्नु लु, जे जस्तो पनि चस।
पाइबेर
भाइ त कुन, त कुनको?
जसले टसाउँछ त्यसैको।
यस्तो चाहिँ होइन ल भाइ राजा हेर्दा के हो, कसको सपोर्टर भन्दैन त ल।
होइन, म ब्राजिल हो।
ल हामी ब्राजिलको।
पाइप पाइप पाइलो।
ल हाम्रो दाइलाई चाहिँ को कोले चिन्नुहुन्छ यहाँ कमेन्ट पनि गर्नु होला है, हाम्रो बेलबारीको आदरणीय दाइ हुन्छ।
तर मैले भनेको जर्सी किनिदिनु भनेको के त गफी मात्रै हो।
पानी परेको छ यस्तो दाजुमा
जानुभएको?
ल वर्ल्ड कपको झन्डा चाहिँ यहाँ लगाइसकेको छ, त्यही पनि अझै चाहिँ कहाँ कहाँ खाली छ भनेर चाहिँ यहाँ पुरै लगाउनु कार्यक्रम हुँदैछ है। यहाँ यसरी हाम्रो साथीले चाहिँ यहाँ लगाउनु हुँदैछ।
अनि त्यसो त मिल्दैन नि त, तैँले सेटअप दिनै पर्छ
ल साथी तपाईँ चाहिँ यसपालि चाहिँ कसलाई सपोर्ट गर्नुहुँदैछ?
सेटअप थप्नु पर्यो पैसा। अब
ब्राजिललाई। ल है, ल म पनि ब्राजिल, ब्राजिल पनि धेर भइसक्यो यहाँ, पोर्चुगल, ब्राजिल, अर्जेन्टिना मात्रै छ है, अरू देशको चाहिँ यसपालि चाहिँ खानै पर्यो जे जस्तो भए पनि।
योपालि ब्राजिल ब्रा लगाएर जिल्ला पर्छ यहाँ।
त्यस्तो कुरा नहान्नु न। अर्जेन्टिना चाहिँ जहिले अर्जेन्टिनाले जित्छ त दाइ, जित्दैन नि त जहिले पनि अर्जेन्टिनाले।
अर्जेन्टिनाले त पोहोर पनि वर्ल्ड कप जितेको, योपालि पनि जित्छ।
यसपालि चाहिँ अब अर्जेन्टिनाले नसोच्दा पनि हुन्छ है दाइ, मेसीमा डिपेन्ड भएर खेल्नुपर्ने हुन्छ अर्जेन्टिना, होइन दाइ?
तपाईँ डाइहार्ड फ्यान हो अर्जेन्टिनाको, मलाई थाहा छ। तर मेसी अब 40 पुगिसक्यो कि त्यही फर्ममा चाहिँ हुँदैन, जेसुकै भन्नु।
नेपाली मलाई ओभर मनपर्ने एकदम खतरा लागेको निको पाज भन्ने प्लेयर छ कि, त्यसले बबाल
अर्जेन्टिनाको। ल हेरौँ न त कसले जित्छ, कसले जित्छ त्यतिखेर चाहिँ हामी अनि टक्क यहाँ कुरा गर्नुपर्छ। बहिनी तपाईँहरू चाहिँ कसको सपोर्टर अरे? ए पोर्चुगलको सपोर्टर अरे। अनि हाम्रो रुपेश दाई चाहिँ अर्जेन्टिनाको, सर चाहिँ अर्जेन्टिनाको फ्यान, डाइहार्ड फ्यान। अनि बहिनीहरू चाहिँ यहाँ पुरै पोर्चुगलको फ्यान छ, पुरै एन्टी भइरहेछ बहिनीहरू चाहिँ। त्यो तपाईँ सेम सेम पोर्चुगलकै फ्यान रहेछ बहिनीहरू पनि। ल रुपेश दाई, अब बहिनीहरू चाहिँ पोर्चुगलको फ्यान, तपाईँ अर्जेन्टिनाको फ्यान, अब कसरी के हुन्छ? हाम्रो वर्ल्ड कप हेर्नु चाहिँ हाम्रो राउटे भाइ पनि भोजपुरबाट आइसकेको छ है, काम साम सिद्धाएर। अनि भाइ राजा, यसपालि वर्ल्ड कप चाहिँ कसलाई सपोर्ट गरिरहेछौ?
ब्राजिल।
ल पोर्चुगल, यता पोर्चुगल, हामी ब्राजिल है, ब्राजिल हो। अनि आज चाहिँ कसलाई सपोर्ट गर्ने हो आज? मेक्सिको र साउथ अफ्रिका। ल हाम्रोतिर चाहिँ पुरै धमाधम यसरी हुँदैछ है त पुरै। आज चाहिँ वर्ल्ड कप हामी यहीँ हेर्छौँ टक्क यहाँनिर। अनि त्यही हो, हाम्रो भाइ राजा काम साम छोडेर चाहिँ भोजपुरबाट आइसक्नु भएको छ। यो चाहिँ दसैँ, फुटबलको दसैँ नै हो नि त वर्ल्ड कप भनेको, त्यही भएर चाहिँ अब
ब्राजिलबाट लिएर आएको।
ब्राजिल खोइ बाबा यताहरू।
ब्राजिलको फ्यान भन्छौ तिमी, बास्केटबलको क्याप लगाउँछौ, के हो?
अनि हाम्रो बेलरीमा चाहिँ जेठ 30 गते चाहिँ कन्दरा ब्यान्डको कन्सर्ट पनि हुने गइरहेछ। अनि सम्पूर्ण महानुभावहरू चाहिँ कन्दरा ब्यान्ड हेरिदिन आइदिनु अनुरोध गर्दछु है त। ल अनि यसको लोकेसन चाहिँ कहाँनिर हो भाइ भनिदिनु त अलिकति।
मलाई होइन त हौ,
बाहिर चाहिँ कहाँनिर भनिदिनु त लोकेसन, कतिलाई थाहा हुँदैन।
कान्दराको कन्सर्ट हेर्नु मैदान।
मैदाननिर। यही जेठ 30 गते हो, अब बाँकी 2 दिन मात्रै बाँकी होला आज।
त्यस्तै गरी यहाँ धरानमा स्वर पनि आउनुहुँदैछ।
ए आफ्नै भ्लग यहाँ यसरी हेर्दैछु। यहाँ राउटे भाइ अनि हाम्रो भाइ राजासँग चाहिँ क्याफेमा बसेर भ्लग हेर्दै बसिरहेको छ, आफ्नै अल्छी लागेर क्याफे पुरै यो तरिकाले। अनि वर्ल्ड कप पानी पऱ्यो भने चाहिँ हामी यहाँभित्र आएर हेर्छौँ है त भरे वर्ल्ड कप। यसरी हाम्रो मुरमुरले लाँदैछ यसरी गोल, यो गोलले हामीले चाहिँ लिड गरेको बिर्तामोड एफसीलाई। आज चाहिँ नाइकको जुत्ता चाहिँ लगाउँदैछु। यो चाहिँ गेममा दुईपल्ट मात्रै लगाइसकेको छु क्या। अनि अलिक यसलाई खुलाउनको लागि चाहिँ ट्रेनिङमा चाहिँ लगाउँदैछु। अनि मलाई चाहिँ त्यस्तो साह्रो नाइकको जुत्ताहरू चाहिँ मैले लगाएको छुइनँ क्या। लाउनु त लगाएको छु पहिला, तर त्यस्तो लगाउँदिनँ। पुमा र एडिडासको चाहिँ ज्यादा लगाएको छु क्या अहिलेसम्म मैले मेरो लाइफ टाइममा। त्यही भएर चाहिँ अनि नाइकको चाहिँ अलिकति कम्फर्टेबल मलाई चाहिँ लाग्दैन मलाई चाहिँ। तर अरूले चाहिँ प्रायः जस्तो नाइक धेरैले मन पराउँछ। मलाई चाहिँ अलिकति यो अलिकति चाहिँ खुल्दै खुल्दैन क्या कस्तो। अनि मेरो चाहिँ साइज चाहिँ बेबी साइज हो क्या, 4 हो क्या, युके 4 हो। मान्छेले युके 4 लाउँदा युके 4 लाउँछ भन्दा कस्तो हाँस्छ, तिम्रो साइज कति हो भन्छ, युके 4 भन्दाखेरि कति हाँस्छ क्या। अनि त्यही भएर मेरो चाहिँ सानो साइज छ क्या। अनि युके 4को साइज पनि मेरो चाहिँ ठ्याक्कै हुन्छ। इन्सुल लगायो भने चाहिँ फेरि टाइट हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ इन्सुलहरू जुनै बुटको पनि म चाहिँ खोलेर लाउँछु है त। बुटको चाहिँ अब म चाहिँ यसरी लगाउँछु है त। कृपया तपाईँहरूको पनि बुटहरू टाइट हुन्छ भने चाहिँ ठ्याक्कै यो इन्सुल खोल्नु होला। अनि इन्सुल खोलेर चाहिँ यसरी लगाउनु है, त्यही भन्छु है। म चाहिँ इन्सुल खोलेर म लाउँछु, मलाई चाहिँ कम्फर्टेबल हुन्छ, यसरी लगाउँछु। तपाईँहरू कसरी लगाउनुहुन्छ टाइट भयो भने? ल सधैँ जस्तै ग्राउन्ड चाहिँ आइसकेको छु म चाहिँ। अनि 3 बजिरहेछ। अनि हाम्रो अलिकति अपकमिङ स्टारहरू चाहिँ छिटो छिटो आएर चाहिँ यहाँ ट्रेनिङ गर्दैछ, त्यही हो। अनि आज चाहिँ वर्ल्ड कप चाहिँ सबैजनाले हेर्नु होला है त। अनि आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नु होला। अनि अब तपाईँहरू चाहिँ को कसको सपोर्टर हो, प्लिज कमेन्ट पनि गरिदिनु होला है त। अब चाहिँ हाम्रो चाहिँ अलिकति ट्रेनिङ हल्का हुन्छ होला, भ्लग चाहिँ बनाउँछु कि बनाउँदिनँ, त्यही हो। अनि केटाहरू चाहिँ यसरी कुदिसकेर यहाँ बलमा यसरी ट्रेनिङ गरिसकेको छ, गर्नुहुँदैछ विथ बलहरू फुटवर्कको लागि। आजको रनिङ सकिसकेको छ, 12 राउन्ड हानिसकेको छु मैले चाहिँ। अघि चाहिँ टन टन घाम लागिरहेको थियो क्या, अहिले चाहिँ ठ्याक्कै कुद्दाखेरि नै घाम नै सबै हरायो।
अनि त्यही हो, आजको 12 राउन्ड हानिसकेर अब हल्का बलमा ट्रेनिङ गर्छौँ बाहिरमा। अनि त्यही हो, वर्ल्ड कपले गर्दाखेरि पानी परेको परेकै बिहानदेखि भएर चाहिँ अलिकति खेलाडीहरू पनि कम आइरहेछ। स्कुलेहरू चाहिँ अब छुट्टी हुन आँट्यो, 4 बजे हुन आँट्यो, अब आउँछ बिस्तारै बिस्तारै। अनि त्यही हो, स्ट्रेचिङ गरिसकेर यहाँ हाम्रो केटाहरू चाहिँ खेल्नु हुँदैछ बलमा। अनि उता बलमा ट्रेनिङ गर्नुहुँदैछ। अब म पनि त्यहीँ जोइन गरेर इन्डिभिजुअल ट्रेनिङ भाइसँग चाहिँ गर्छु है त आजको। ल बाहिरमा चाहिँ अब दुईजना चाहिँ इन्डिभिजुअल ट्रेनिङ गर्दैछौँ बलमा। अनि अब आउने स्कुलेहरू आउने क्रम हुँदैछ, हामी चाहिँ अलिक छिटो छिटो आउनेहरू चाहिँ अब चाहिँ राख्दैछ भाइले। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ यसरी ट्रेनिङ गर्छौँ है त बलमा।
पक्रिन्छस्?
आजको चाहिँ ट्रेनिङहरू सकिसकेको छ। अनि त्यही हो, अब रिल्याक्स गर्नु गइरहेको छु। ट्रेनिङहरू हल्का तरिकाले गरियो, गेमको गेम भएर चाहिँ अलिकति चाहिँ त्यही तरिकाले जिउलाई के चाहिएको छ त्यही तरिकाले चाहिँ ट्रेनिङ गरिसकेको छ। अनि तपाईँहरूलाई चाहिँ यो बल चाहिँ के हो भनेर चाहिँ कमेन्ट गर्नु होला, त्यो यसले के गर्छ भनेर चाहिँ कमेन्ट पनि गर्नु होला। ल अब चाहिँ सकिसकेको छ मेरो आजको ट्रेनिङ। अनि ट्रेनिङ सकिसकेपछि चाहिँ अब चाहिँ म चाहिँ कुल डाउन गर्नु गइरहेको छु है त। मजाले जिउलाई पुरै कुल डाउन गर्छु। अनि त्यस पछाडि नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ घरतिर लाग्छु है त। जस्ट हाम्रो भाइहरू चाहिँ आज पानी परेको कारणले गर्दा चाहिँ थोरैजना भाइहरू आउनुभएको छ। यो अन्डर 13 का भाइहरू चाहिँ यसरी आएर चाहिँ खेल्नुहुन्छ। खेल्नको लागि चाहिँ यो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा भएको मैदानमा आउनु होला है त। हामीले चाहिँ अब जानेको कुराहरू मजाले तरिकाले चाहिँ सिकाइन्छ, त्यही भएर आउनुहोस् भन्न चाहन्छु है त। ए चाइ खोइ ल हाम्रो भतिज चाहिँ पोर्चुगलको फ्यान, रोनाल्डोको जर्सी लगाएर पुरै। तपाईँ कसको फ्यान हो भतिज? यता हेरिदिनु न। पुरै अब गोलतिर लाग्यो हाम्रो भतिज। यता आउनु छिटो,
भिडियोमा नसिनु।
यहाँ आउनु त, एउटा कुरा हान्छु अनि। ल भविष्यको बेलबारीको भविष्यको क्रिस्चियन है हाम्रो जिग्रीको छोरा, एकमात्र जिग्रीको छोरा। बाउ चाहिँ यहाँ हुनुहुन्छ।
कति वर्ष पुग्यो? 4।
यत्तिको चाहिँ हुनु पर्यो है, आफ्नो परिवार आफ्नो छोराछोरीलाई चाहिँ छोराछोरीलाई चाहिँ लिएर आउनुहुन्छ, मन चसक्कै आइरहेछ जिग्री।
गुड सर्ट, हेड सर्ट। बल ल्याउ। टाउको ठोकेछ मजाले।
भतिज केही हुँदैन, बढेको।
हटिसक्यो।
हटो हटो भतिज।
यस्तो त हुन्छ त गोल खेल्दा अलिअलि माटोमा।
आफ्नो छोराछोरीलाई चाहिँ ग्राउन्डमा चाहिँ ल्याउनु पर्यो। यतिको चाहिँ सबैजना परिवारलाई चाहिँ यो भन्नु जान्छ।
खोल्ने
यतिखेर चाहिँ सबै मोबाइलै मोबाइल खेल्छ क्या, त्यही भएर चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ लिएर चाहिँ हुन्छ। हाम्रो आदरणीय दाइले चाहिँ हाम्रो भाइलाई यसरी बल खेल्नु सिकाउँदैछ, हाम्रो निरज साथीको छोरालाई। हाम्रो शङ्कर दाइले चाहिँ यहाँ विथ बल सिकाउनु हुँदैछ है त। त्यही भएर तपाईँहरूको छोराछोरीलाई पनि यहाँ हाम्रो ग्राउन्डमा चाहिँ ल्याउनु होला है त। हामीले जानेको कुराहरू चाहिँ हामी सिकाउँछौँ। यहाँ हाम्रो आदरणीय दाइ शङ्कर दाइले चाहिँ मजाले सिकाउनु हुँदैछ, भर्खर सिक्नु हुँदैछ है। भविष्यको कर्णधार हाम्रो बेलबारी फुटबल क्लबको।
हाम्रो बेल्लारी फुटबलको कोच म्यानेजर चाहिँ हो भने हाम्रो दाइ आदरणीय दाइ। ल तपाईँ चाहिँ आज वर्ल्ड कपको चाहिँ कुन देशलाई सपोर्ट गर्नुहुँदैछ भनिदिनु न त मेरो भ्लगमा।
मैले? म वर्ल्ड कप त हेर्दिनँ।
अहिले फुटबलको सपोर्टर त होला नि त। होइन, आउँछ यो पनि आउँछ।
मेरो भनेको नि त्यो राति भूत कराउने बेलामा मलाई त्यो वर्ल्ड कप सोल्ड कप हेर्नु मन छैन क्या।
पहिला चाहिँ हेर्नुहुन्थ्यो कि टिनेज जमाना त्यही त सबै।
पहिला हेर्थेँ। पहिला म उयसको यमलको, एम्बापे र यमलको हो।
भर्खर रिसेन्टली नै रहेछ त दाइले हेर्नु छोडेको त 1-2 वर्ष मात्रै त भन्दै यो, त्यही मात्रै त रहेछ नि त।
पहिला त उयसको थिएँ नि, मेस्सीको थिएँ।
ए अर्जेन्टिनाको हो फ्यान।
अर्जेन्टिनाको। मैले 2008बाट हेर्नु थालेको।
आज चाहिँ वर्ल्ड कप चाहिँ को कोले हेर्नुहुन्छ होला? सबैजनाले नै हेर्नुहुन्छ होला, फुटबल फ्यानहरू हुने जतिले चाहिँ। अनि त्यही हो, आज चाहिँ म ओपनिङ वर्ल्ड कप म्याच चाहिँ हेर्दिनँ होला, किनकि भोलि चाहिँ मेरो चाहिँ ट्याक्कै मेरो आज चाहिँ हेर्नुहुने नि तपाईँ गेम के छ?
खै यार, अब थाकिएको छ, हेरौँ, हेर्नु मन छ।
हेर्नु मन छ दाइ तपाईँ?
म त त्यसैको लागि त यो अहिलेदेखि रेडी भएर बसिरहेको।
दाइ चाहिँ अब फुटबल फ्यान हुनुहुन्छ।
साकिराको डान्स हेर्नुको लागि पनि।
ल है ल, म्याच पनि हुन्छ। अनि आजको प्रेडिक्सन चाहिँ दाइले भन्नुभयो भन्नु भएन अघि कति कति हुन्छ न?
मेरो त भने मेक्सिको 2, साउथ अफ्रिका 1।
अन्त ल आजको प्रेडिक्ट चाहिँ दाइले चाहिँ मेक्सिकन 2 अनि साउथ अफ्रिका 1 भनिराख्नु भएको छ। सोल्टीले चाहिँ अघि भनिसक्नु भएको छ। अनि माथि फल्स क्यामरा चाहिँ चलपल भइसकेको होला, यताउति टाँगिरहेको छ। अब त्यहाँ गएर चाहिँ अलिकति केटाहरू के गर्दैछ दाइहरू त्यहीँ गएर हेरिन्छ है त। म तपाईँहरूलाई चाहिँ देखाउँछु है त। यहाँ हाम्रो सेसे भाइ राजा चाहिँ के लुकेर खाँदैछ कि, टक्क घट्छु घट्छु भन्दै थियो, टक्क यहाँ आइरहेछ यसरी, टक्क यहाँ हेर्ने के खाँदैछ।
ए 50।
यो तरिकाले खाएपछि त नि कहाँ घट्छ त हौ सेसे त नि। पुरै अरूलाई भन्दै त म अघि सोधेको, आम्मा सेसे त लुकेर आएर यसरी खाँदो रहेछ। ल ल मजाले खाऊ, अलिक मोटा घटिन्छ त्यो खाएर पुरै। आम्मा। अघि चाहिँ दिउँसो हेर्दा चाहिँ कस्तो लाग्यो, अहिले रातिको चाहिँ यस्तो छ है पुरै हाम्रो डेकोरेसन। अनि यहीँबाट सुरु हुन्छ है आजको हाम्रो म्याच चाहिँ, ओपनिङ म्याच वर्ल्ड कपको। यहाँ अब तडक भडक हुँदैछ। यहाँ चाहिँ अब रेडी गर्दैछौँ हामी दाईहरूसँग। दाईहरूले यहाँ पुरै प्रोजेक्टरहरू यहाँ जोड्नु हुँदैछ यसरी टक्क ठ्याक्कै यहीँ है।
जान्छ कि त।
अब चाहिँ यो चाहिँ आजको म्याचको लागि पुरै रेडी हुँदैछ। यहाँ पुरै झन्डै झन्डा झन्डा देखिराख्नु भएको छ है तपाईँहरूले, सबै देशको झन्डाहरू यहाँ छ। अनि गेम चाहिँ अब अझै स्टार्ट हुनको लागि चाहिँ 3, 4, 5। दाइले पुरा अर्जेन्टिनाको फ्यानहरूलाई बोलाउनु हुँदैछ त। यहाँ अर्जेन्टिनाको फ्यान बहिनीहरू चाहिँ पुरै। तपाईँहरू अर्जेन्टिनाको फ्यान? आम्मा।
को मनपर्छ प्लेयर? मेस्सी।
आमा, के हो यस्तो मेस्सीहरू यता?
हेलो, फेभरेट प्लेयर को हो?
आम्मा, सबै हेर न मेस्सी।
फेभरेट को हो सानानी? मेस्सी। को हो मनपर्ने प्लेयर? मेस्सी। अनि म मेस्सी छुइनँ।
आम्मा, दाइको पार्टी त, दाइको पार्टी सबै मेस्सी मेस्सीको फ्यानहरू। आम्मा, हेर हेर चाहिँ पुरै अर्जेन्टिनाको फ्यानहरू। यहाँ हेर, बहिनी हो कि भाइ हो? भाइलाई पनि अर्जेन्टिनाको जर्सी, मेस्सी, यता मेस्सी, यता अर्को मेस्सी। आम्मामा, पुरै मेस्सीको डाइहार्ड फ्यानहरू हुनुहुँदो रहेछ। यसपालिको वर्ल्ड कप सपोर्टर अर्जेन्टिनै हो तपाईँहरू? बाफ्रे बाफ, हेर अहिलेदेखि म मात्रै ब्राजिलको फ्यान भएर।
ए भाइ
यहाँ रेडी हुँदैछ है हाम्रो, रेडी हुँदैछ है।
सुधीर
अब हाम्रो यहाँ चाहिँ अब वाइफाई कनेक्ट गर्दैछ हाम्रो भाइ राजाले यहाँ वर्ल्ड कपको लागि। अहिले चाहिँ टाइम चाहिँ टन्नै छ अझै। सबैजना यसरी बसिराख्नु भएको छ हाम्रो आदरणीय दाईहरू। अनि यसरी गेमको लागि खानासाना नखाइकन बसिरहेछौँ हामी चाहिँ। ल वाइफाई अब सुरु कनेक्ट भएर सुरु हुँदैछ त। यो चाहिँ
दुखाउनु पर्ने क्या।
पहिला पहिला वर्ल्ड कप हेर्दा चाहिँ दाईहरूको जमानामा चाहिँ कुरा गर्नुहुँदैछ है।
सुको भयो त मोबाइलमै किन्छ।
अनि यत्रो लगाइदिएको छ हेर्नु न।
अन्त
यत्रो दिएको छ, वास्तै गर्दैन मान्छे।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि त्यही हो, आजको वर्ल्ड कपको प्रेडिक्सन चाहिँ मेरो मिलेको छ। 2-0 हुन्छ भनेको, मेक्सिकोले 2 हान्छ, साउथ अफ्रिका 0 हुन्छ भनेको चाहिँ मेरो प्रेडिक्ट चाहिँ मिल्यो। अनि त्यही हो, मैले चाहिँ आज फेरि लास्टमा अलिकति भन्ने अप्ठ्यारो, मैले चाहिँ वर्ल्ड कप हेरिनँ क्या। ठ्याक्कै बसेँ 12 बजे, कति 11:30 बजीसम्म बसेँ। अनि घर आएर खाना खाएर चाहिँ यसो मोबाइल हेर्दा चाहिँ ठ्याक्कै निदाएछु क्या। अनि जानै पाइनँ क्या, कस्तो नराम्रो लाग्यो क्या मलाई। अनि दाइहरूले फोन पनि गर्नुभएको रहेछ, अनि मैले चाहिँ उठाउनै बिर्सेछु, डुमुक्कै गमक्कै सुतेछु गलेर फुटबल खेलेर आएर। अनि त्यही हो, हेर्नु पाइनँ। त्यही हो, अनि मैले प्रेडिक्ट गरेको चाहिँ मिल्यो। अनि विदेशमा हुने मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई, मेरो साथीहरूलाई चाहिँ धेरै मिस गरिरहेको छु है त। र यति धेरै माया गरिदिनु भएकोमा पनि thank you so much भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त।